ओके, सो 18 our रिभिजनको आज डे 6, जसमा क्वेसन नम्बर 5 एबी। हाम्रो पुरानो मोडेल अनुसार हामी सबै 5 एबी, 6 एबी, 7 एबी यसरी जान्छौँ हैन। त्यही भएर भोलि कुन च्याप्टर हुन्छ भनेर त्यो मलाई सोध्नै पर्दैन, मोडेल क्वेसन हेर्नुहोस् पुरानो, त्यसपछि यो आउँछ भनेर बुझ्नु है त। सो आजको 5 एबीमा चाहिँ फर्स्ट ए नम्बरको 5 एमा लगको छ र 5 बीमा लिमिटको छ। सो पहिला लगको बेसिक कन्सेप्ट हामी बुझ्न गइरहेको छौँ। लगमा बेसिक कन्सेप्ट के के छ त त्यसलाई हामी बुझ्न कोसिस गर्दैछौँ। सो लगमा बेसिक कन्सेप्टतिर जाँदाखेरि पहिला मैले यहाँ एउटा नम्बर 100 लेखेँ। 100लाई हामीले 10 को पावर 2 लेख्न मिल्छ, यो त सबैलाई थाहा छ। 10 स्क्वायर भने 100 हो। अनि मानौँ मैले 100 को लग निकाल्नु पर्यो भनेपछि 100 को लग निकाल्नु र 10 को पावर 2 को लग निकाल्नु कुरो एउटै हो। 100 भने 10 को पावर 2 हो। भनेपछि यो जुन पावरमा 2 आयो नि, पावरमा 2 जुन आयो यही चाहिँ लगको एन्सर हुँदो रहेछ। कुन बेलामा? यदि बेस चाहिँ 10 छ, लगको बेस 10 छ। अब हामीले यो जुन लग भन्ने च्याप्टर पढिरहेको छौँ अथवा त्यो कम्पाउन्ड इन्ट्रेस्ट एन्युटीहरूमा जुन लग युज गर्छौँ, क्यालकुलेटरमा नि जुन लग युज गर्छौँ हामीले, त्यो सबै लग 10 बेस भएको लग हो, जसलाई कमन लग पनि भनिन्छ है त। 10 बेस भएको लगमा हामीले पावर चाहिँ 10 को बनाउनु पर्छ। पावर 10 को छ भने पावर कति आयो त? 2 आयो भनेपछि एन्सर लगको पनि 2 नै हुन्छ। मतलब लग भनेको त्यो पावरमा आउने कुरोलाई चाहिँ लग भन्दो रहेछ। त्यसै गरी अब 8लाई मैले लेख्न सक्छु 2 को पावर 3, 2 को पावर 3 लेख्न सक्छु। अब यो 2 को पावर 3 8 को लग निकाल्नु पर्यो मैले बेस 2 मा, बेस 2 मा निकाल्नु पर्यो भने 2 को पावर कति छ त? 2 को पावर 3 छ भनेपछि यसको एन्सर 3 भयो बेस 2 मा। तर बेस 10 मा चाहिँ त्यति हुँदैन, बेस 10 मा फरक हुन्छ है त। ओके, सो हामीले पढ्ने बिजनेस म्याथमा जति पनि क्यालकुलेसनहरू छन् त्यो सबै क्यालकुलेसनहरूमा हाम्रो के हुन्छ, बेस 10 भएकै युज हुन्छ र क्यालकुलेटरमा पनि हाम्रो जुन एलओजी लग लेखेको हुन्छ त्यो चाहिँ बेस 10 कै हुन्छ। ओके, अब कुनै पनि नम्बरको लग निकाल्ने बेसिक कन्सेप्ट हेरौँ। कुनै पनि नम्बरको लग निकाल्नु पर्यो, जस्तै 26 35 भनेर छ, यसको लग निकाल्नु छ, 26 35 को लग निकाल्नु छ। यसको लग निकाल्नको लागि हामीले लगमा दुईटा पार्ट हुन्छ, एउटा क्यारेक्टर अर्को म्यान्टिसा। म्यान्टिसा निकाल्नको लागि लग टेबल हेर्नुपर्छ। लग टेबल बुकमा हुन्छ, तपाईँको बुक निकालेर लग टेबल पल्टाएर राख्नु जरुरी पर्छ है त। लग टेबल पल्टाएर राख्नु, लग टेबल जरुरी पर्छ। सो यहाँनिर क्यारेक्टर निकाल्नको लागि पहिला डिजिट गर्ने, चारवटा डिजिट छ भनेपछि एक डिजिट कम गरेर क्यारेक्टर लेख्ने। चारवटा डिजिट छ भने यसको क्यारेक्टर भयो 3 है त। अब यसैलाई यस्तो तरिकाले पनि लेख्न सक्थ्यो, मानौ 2635.78 दियो भने पनि यो पोइन्ट पछाडिकोलाई हामी गन्दैनौँ, अगाडिकोलाई मात्रै गन्छौँ। चारवटै डिजिट हुन्छ, यसको क्यारेक्टर पनि 3 नै हुन्छ है त। अनि त्यसपछि हामीले क्यारेक्टर निकालेपछि पोइन्ट दिएर म्यान्टिसा लेख्नुपर्ने हुन्छ। म्यान्टिसा लग टेबल हेरेर निकालिने हो। अब म्यान्टिसा निकाल्दाखेरि हामीले के गर्ने भने यो जुन चारवटा नम्बर छ नि 4208, यसलाई युज गरेर लग टेबल हेर्ने। त लग टेबलमा 42 को 0 को 8 हेर्ने। 42 कहाँनिर, यो फर्स्ट कोलुममा हेर्ने 42, अनि 0 भनेको यहाँनिर माथिल्लो रोमा 0, 42 यहाँनिर छ भने यसको सिधापट्टि 0 को तल यहाँनिर भएको नम्बर हेर्ने, चारवटा डिजिट हुन्छ। अनि 8 मा यता फोर्थ फिगर डिफरेन्स भनेर टेबल आउँछ यता साइडमा, राइट साइडमा, त्यसमा 8 मा भएको नम्बर हेर्ने, 8 को तल, ठ्याक्कै 8 को तल भएको नम्बर हेर्ने, अनि त्यो नम्बरलाई ल्याएर जोड्ने। अब कति कति आउँछ त त्यो हेरौँ है त। त यसमा 42 को 0 मा हेर्दाखेरि 4200 आयो, अनि 8 मा त्यो fourth figure difference, mean difference जुन भन्छ त्यो 8 नै छ भनेपछि हाम्रो जोड्दाखेरि 4208 भयो। अब पोइन्ट पछाडि हामीले 4208 लेख्ने, यसरी लग निस्किन्छ। त्यसै गरी 26 छ हाम्रो दुईटा डिजिट भएको, दुईटा डिजिट भएको नम्बरको लग निकाल्नु छ भने पनि अब दुईटा डिजिट भएपछि क्यारेक्टर 1 भयो, 2 डिजिट छ भने एक कम गरिदिने, क्यारेक्टर 1 भयो। अनि पछाडिको यो जुन म्यान्टिसा निकाल्नलाई त चारवटा डिजिट चाहिन्छ, तर 26 मा त दुईटा डिजिट मात्रै छ, अनि दुईटा बाँकी कहाँबाट लिएर आउने, दुईटा जिरो आफैले थप्ने। लग टेबल हेर्दाखेरि 26 को 0 को 0 हेर्ने र 26 26 को 0 हेर्दाखेरि त 4150 हुन्छ। अनि उतापट्टि राइट साइडमा, यो लग टेबलको राइट साइडमा जुन मिन डिफरेन्स भन्ने कलम छ त्यसमा 0 नै हुँदैन, भनेपछि 0को लागि केही पनि भएन, 0को लागि 0 लेखिदियो। 4150मा 0 जोड्दा जतिको त्यति 4150 नै लेखिदियो। यसरी लग निकाल्यो। अब 1 भन्दा सानो नम्बर, 1 भन्दा सानो नम्बरको लग निकाल्नु छ भने के गर्ने त? 1 भन्दा सानो नम्बरमा पोइन्ट आउँछ, 0.102 भनेर दिइरहेको छ। त यो पहिलो नम्बर जुन छ नि, पोइन्ट पछिको पहिलो नम्बर, योभन्दा कतिवटा जिरो छ अगाडि त्यो गर्ने। यो पहिलो नम्बर 1 हो, पहिलो होल नम्बर हुनु पर्यो, 0 भएर भएन, 1 2 3 4 यस्तो नम्बर हुनु पर्यो, काउन्टिङ नम्बर हुनु पर्यो। सो पहिलो नम्बरभन्दा अगाडि कतिवटा जिरो छ त? एउटा जिरो छ भनेपछि यहाँनिर हामीले बार कति लेख्ने त? 1 बार। 1 बार भनेको -1 हो भनेर बुझ्ने। त्यसै गरी त्यसको तल हेर्नु, यहाँनिर 0.002 छ। अब पहिलो नम्बर जुन 2 छ, 2 को अगाडि टोटल जिरो कतिवटा? तिनवटा, पोइन्ट पछिको पनि अनि अघिको पनि गर्दा टोटल तिनवटा जिरो छ, भनेपछि 3 बार भनेर यसरी लेख्ने हो। अब त्यो बार लेख्ने तरिका मैले बुझाएँ। अब बारको पछाडि जुन 0086 लेख्यो त्यो चाहिँ कसरी लेख्यो? त्यो लेख्नको लागि चाहिँ यो 102 जुन छ, 102 लेख्ने। अब यो चारवटा डिजिट त पुगेन, एउटा जिरो आफैले थपिदिने पछाडि, भनेपछि 10को 2को 0 हेर्ने। 10को 2को 0 हेर्दाखेरि कति आयो त यसमा? हाम्रो 0086 आयो लग टेबलबाट। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीले के गरौँ त? 1 बारलाई -1 लेखौँ अनि प्लस यो पोइन्ट पछाडिकोलाई 0 पोइन्ट यति भनेर गर्ने हो। त्यो 0 0 लेख्न फेरि भनिदिनुहोस् न भनेको चारवटा डिजिट पुर्याउनु पर्यो कि। अब 26 छ भने 26को पछाडि दुईवटा जिरो थप्दैछ चारवटा डिजिट भयो नि त। लग टेबलमा हेर्नको लागि हामीलाई टोटल चारवटा डिजिट चाहिन्छ, अनि त्यो चारवटा डिजिट पुर्याउनको लागि चाहिँ हामीले त्यसरी गर्ने हो। क्यालकुलेटरबाट गर्दा हुन्छ, यदि तिमीलाई गर्नै छैन, लग टेबल हेरेरै गर्नु छैन, लग टेबल एभाइलेबल छैन भने। तर यत्रो सिकाउनुको कारण के हो त? लग टेबलको युज गर्नु भनेको छ सिलेबसमा है त। त्यही भएर लग टेबल युज गर्नुहोस्, लग टेबल युज गर्न जरुरी छ। लग टेबल लान पाइन्छ, लग टेबल डाउनलोड गरेर प्रिन्ट गर्ने अथवा फोटोकपी गराउने, लान पाइन्छ, लान दिनुपर्छ एक्जाम सेन्टरमा। दिएन भने एक्जाम सेन्टरमा माग्ने, भित्र गएर मागेन भने अनि तिनीहरूको सबक सिकाउनु पर्छ। अब केही पनि अप्सन दिएन भने लास्टमा क्यालकुलेटर युज गर्ने अब। तर लग निकाल्न जान्नुपर्छ है त। यति कुरो बुझौँ, बिजनेस म्याथमा लग निकाल्न जान्नुपर्छ। आउँछ कहिलेकाहीँ फरक, अलिअलि फरक आउँछ क्यालकुलेटरबाट गर्दाखेरि, त्यो थोरै फरक आउनाले केही टेन्सन भएन। तर मैले भनेको कुरा मान, लग टेबल युज गरेर गर है त। 0.002 को कसरी 3 बार आयो त? 0.002 जुन छ यसको अगाडि टोटल जिरो कतिवटा छ? तिनवटा जिरो छ। तिनवटा जिरो छ भनेपछि अब यसको के भयो त? हाम्रो क्यारेक्टर 3 बार भयो। अब यो लग टेबल हेर्ने आएन भन्दैछु, त्यसको लागि मैले बुकबाट गरेको एउटा भिडियो छ होइन, त्यो युट्युब भिडियोमा पठाइदिन्छु लग टेबल हेर्नको लागि, त्यसबाट तिमीहरूले लग टेबल हेर्न अलिकति सिक्नु। लग टेबलमा यता पहिलो कोलुम हुन्छ जसमा त्यो दुईटा नम्बर, जस्तै यो 42 30 के अरे 26 35 हेर्ने हो भने 26 यो लाइनमा हेर्ने, अनि 3 यो लाइनमा हेर्ने, अनि जुन 5 छ लास्टको यता मिन डिफरेन्स भन्ने कोलुममा हेर्ने, त्यसरी हेर्ने हो है लग टेबल। एमा 3 कसरी आयो भनेर, एमा चाहिँ चारवटा डिजिट छ, चारवटा डिजिट भएपछि क्यारेक्टर 3 आउँछ, चारवटा डिजिट भएपछि क्यारेक्टर 3 आउँछ। यहाँ चारवटा डिजिट भयो नि त, एउटा कम गरिदिने है त। ओके, सो यो हाम्रो म्यान्टिसा निकाल्ने चाहिँ अब लग टेबल हेरेर हो। अब जस्तै यो 0.002 मा म्यान्टिसा निकाल्नलाई यसमा त 2 मात्रै छ एउटा होल नम्बर भनेको, त्यसलाई चारवटा डिजिट बनाउनको लागि हामीले के गर्ने? मिन डिफरेन्स चाहिँ एड गर्ने हो। गुड। चारवटा डिजिट बनाउनको लागि यसको पछाडि तिनवटा जिरो आफैले थपिदिने। लग टेबल हेर्दा 20 को 0 को 0 हेर्ने, 20 को 0 को 0, 20 को 0 को 0 हेर्दाखेरि हाम्रो कति आउँछ त? 30 10, 30 10 यसरी आउँछ। त्यसलाई लेखिदिने। अनि त्यो बार हटाउँदाखेरि 3 बार भनेको -3 हो, -3 अनि प्लस अनि पोइन्ट पछाडिकोलाई 0.3010 भनेर लेख्थ्यो, अनि माइनस 2.699 भनेर यसरी आउँछ। अगाडि 1 कहाँबाट आयो 26 मा? अगाडि 1 भनेको 26 मा डिजिट कतिवटा छ? दुईटा डिजिट हो नि त। जतिवटा डिजिट छ त्योभन्दा एक कम गर्ने क्यारेक्टर पत्ता लगाउन। हेर यहाँनिर क्यारेक्टर 1 हुन्छ किनकि यसमा दुईटा डिजिट छ है त। यति कुरो ल। अब एकचोटि अनम्युट गर्छु, हल्का फुल्का केही कन्फ्युजन छ भने सोध। लु भन त। माइनसमा भइहाल्छ। फटाफट सोधिहाल है को कोलाई के के छ। 0.0253 भयो भने 2 बार हुन्छ। वास्ता नगर्ने। 0.0253 यसरी आयो भने हामीले लग टेबल हेर्दाखेरि 253 हेर्ने, 253 को अनि पछाडि 0 एउटा थपिदिने, चारवटा बनाउने अनि हेर्ने। यो अगाडिको 0 नहेर्ने, अगाडिको 0 काम छैन, त्यो क्यारेक्टर लेख्नलाई मात्रै काम हो। लग टेबल हेर्दा पछाडिको नम्बरहरू हेरेर। ओके ल, हजुर भन्नुहोस्। 1 0 2 को 0। लग टेबलमा पोइन्ट हुँदैन, एन्टी लग टेबल नहेर्नु है झुकेर, दुईटा टेबल हुन्छ, लग टेबल एन्टी लग। 1 0 2 0 भनेर बनाउने अनि 10 को 2 को 0 हेर्ने, 10 को 2 हेर्ने त्यसमा। यस त्यो रेयर केस हो। हेर भाइ, यो रेयर केस, ए माइनस गर्दा 4 हुनुपर्ने। यस यहाँनिर यहाँ एरर भएछ है अलिकति, यहाँ 4 हुनुपर्ने हो, तर यो यस यहाँनिर 4 6 नै लेख्नुपर्ने। यो रेयर केस हो, तिमीहरूकोमा सोध्दैन, यहाँ मिस्टेक भएछ, मैले बनाउन नोट बनाउन, यसलाई अहिले छोडिदेऊ, यो रेयर केस हो, आउँदै आउँदैन, एक्जाममा सोधेको छैन अहिलेसम्म। यस भन्नुहोस्। 23 को 1 हेर्ने, 23.1 आयो भने 23 को 1 हेर्ने, पर्दैन। भन्नुहोस्। त्यो मिस्टेक हो, मैले त्यहाँ गर्न मिस्टेक, मैले त्यो पोइन्टवाला लिन खोजेँ हो, त्यहाँ अलि गडबड भएको ल, त्यो एरर छ है त्यसमा। पाँचवटा डिजिट चाहिएन बाबु तिमीहरूलाई, अहिले एक्जाम पोइन्ट अफ भ्यूले प्रिपेयर गर न, त्यो चाहिएन, त्यसलाई छोडिदेऊ, टेन्सन नलिऊ, एक्जाममा आउँदैन भयो। 23 को 1 हेर्ने हो, 0 त उता मिन डिफरेन्समा हुँदै हुँदैन, 0 हेर्नै परेन, लास्टमा 0 आयो भने टेन्सन लिनै पर्दैन, हेर्नै पर्दैन, 23 को 1 हेरे पुग्छ। ए बार यहाँनिर छ नि, यहाँ क्वेसनमै मैले सिम्प्लिफाई गरेर देखाएको छु त। यहाँनिर तल सिकाएको छ हेर, तल सिकाएको छ हेर त, माइनसमा आयो भने जस्तै -0.5634 आयो भने यो 0.5 आह, योभन्दा ठुलो नम्बर 1 हो, त्यही भएर यसलाई -1 +1 आफै राख्ने अनि जस्तोको त्यस्तै पछाडि नम्बर थपिदिने। अब यो 1 पछाडिको 1बाट 0.5634 घटाएर 0.4366 आउँछ, त्यसलाई चाहिँ -1 को पछाडि राखिदिने। यो -1 भनेको 1 बार भयो, अनि यसको पछाडि त्यो 0.4366 आयो, त्यसलाई जस्ताको त्यस्तै। यो एन्टिलग निकाल्न जान्नुपर्छ। 0.43 को 66, यसको एन्टिलग खोज्नुपर्ने हो। अहिले यता पछाडि सिकाउँछु म, यता पछाडि सिकाउँछु है, एकछिन वेट गर। अब एकछिन म्युट। ल यहाँनिर चाहिँ एन्टिलग सिकाउँदैछु। अब एन्टिलग टेबल पल्टाउँदा हुन्छ तिमीहरूले। एन्टिलग निकाल्नु भन्यो जस्तै नर्मल नम्बर, यो क्वेसन नम्बर ए कै हो, अघिकै क्वेसन नम्बर ए को एन्सर हो यो। अब एन्सरबाट क्वेसन निकाल्न सिक्दैछौँ हामीले। यतिको लग निकाल्दा 3.4208 आएको थियो, अब यसको एन्टिलग निकाल्दा 2.2635 भनेर आउँछ।
अब एन्टिलग निकाल्ने चाहिँ कसरी त? एन्टिलग निकाल्दा जहिले पनि पोइन्ट पछाडिको नम्बर मात्रै हेर्ने। सुरुमा टेबल हेर्दाखेरि 4208मा 42 को 08 हेर्ने, 0.42 भनेर आउँछ एन्टिलग टेबलमा। 0.42 को 0 को 8 हेर्ने त 0.42 को 0 हेर्दाखेरि 2630 आयो। अनि 8मा हेर्दा डिफरेन्स 5 छ, त्यसलाई जोडिदिएपछि 2635 भनेर आउँछ। त्यसलाई यत्तिकै लेख्ने। त्यसलाई लेखिसकेपछि के गर्ने भने यसको क्यारेक्टर हेर्ने। क्यारेक्टर कति आएको छ यहाँनिर? 3 छ। 3 क्यारेक्टर हुनु भनेको 4 डिजिट हो। अलरेडी 4 डिजिट छ भनेपछि केही गर्नै परेन, एन्सर मिल्यो। अब यसको लागि सेकेन्ड एक्जाम्पल हेर, अझै क्लियर हुन्छ। सेकेन्ड एक्जाम्पलमा पनि 1 पोइन्ट समथिङ छ, पोइन्ट पछाडिको 4150 जुन छ, 0.41 को 5 को 0 हेर्ने एन्टिलग टेबलमा त 0.41 को 5 हेर्दाखेरि 2600 आयो। अनि जिरोमा त डिफरेन्सै हुँदैन, जिरो जोड्दाखेरि 2600 नै हुन्छ। 2600 लेख्ने, पहिला पहिला 2600 लेख्ने, कपीमा यत्तिकै लेख्ने। अनि यो जुन 1 छ, यो 1को मिनिङ के हो त? पक्कै पनि दुईटा डिजिट हुनुपर्ने हो। 1 क्यारेक्टर आउनुको मतलब दुईटा डिजिट। त पछाडिबाट यसरी आउने, पछाडिबाट यसरी आउने, अनि यहाँनिर पोइन्ट राख्ने कि यो दुईटा डिजिट बनोस्। भनेपछि पोइन्ट कहाँ राख्दा दुईटा डिजिट बन्छ त? यो 26 पछि पोइन्ट राख्दाखेरि 1 2 दुईटा डिजिट लिएर यहाँनिर पोइन्ट राखिदिँदाखेरि यो 26 बन्यो। भनेपछि हाम्रो एक्चुअल एन्सर चाहिँ कति हो? 26 हो। जुन त्यो 1 थियो क्यारेक्टर, त्यो 1ले चाहिँ हामीलाई एक्ज्याक्ट भ्यालु पत्ता लगाउनको लागि हेल्प गर्यो। टेबल हेरेर चाहिँ 2600 आयो। अनि 2600मा पोइन्ट कहाँ राख्ने भनेर चाहिँ 1ले बतायो, दुईटा डिजिट हुन्छ, त्यही भएर 26 पछि पोइन्ट राखेको। क्यालकुलेटरमा एन्टिलग निकाल्नको लागि सिफ्ट लग दाब्ने अनि ब्राकेटभित्र जति पनि कुरा छ त्यो जसको एन्टिलग निकाल्ने हो त्यो थिच्ने। सिफ्ट लग दाबेर 10को पावर भनेर आउँछ, त्यही गर्ने हो। अनि अर्को नेगेटिभवालाको अब एन्टिलग निकाल्न, जस्तै -0.9914 आयो। क्यालकुलेटरमा डाइरेक्ट सिफ्ट लग दाब अनि ब्राकेटभित्र यस्तै यो नम्बर दाब्देऊ। माइनस दाब्दा चाहिँ क्यालकुलेटरको माथिपट्टि जुन ब्राकेटमा माइनस हुन्छ त्यसलाई युज गर्नु, अनि डाइरेक्ट यति एन्सर दिइहाल्छ। टेबल हेरेर गर्छौ भने यसलाई बारमा चेन्ज गर्नुपर्छ। एकुरेट एन्सर आउने नै हो क्यालकुलेटरबाट पनि लग टेबलबाट पनि होइन। अब कुन चाहिँ एकुरेट भनेर ठ्याक्कै त्यो बुकमा कुनैमा क्यालकुलेटरको एन्सर दिन्छ, कुनैमा बुक के अरे लग टेबलको एन्सर दिन्छ, त्यसमा कन्फ्युज नहो के। तिमीहरू आफ्नो उयो फलो गर होइन, मेथड हेर्छ, प्रोसेस हेर्छ, प्रोसेस हेरेर मार्क्स दिन्छ। त्यो पछाडि पोइन्ट पछाडि एउटा दुइटा फरक आएर काट्दैन मार्क्स। अनि लग टेबलै युज गर्दा है, तिमीहरू लग टेबलै युज गर। अब मानौ लग टेबल एभाइलेबलै छैन भनेपछि अब लास्ट अप्सन भनेको क्यालकुलेटर, त्यो केसमा मात्रै गर calculator use, otherwise log table use गर। अब यहाँनिर -1 +1 गर्यो, अनि त्यो पछाडिको यो जुन नम्बर छ यो -0.99, यसलाई घटाउँदाखेरि -1लाई 1 बार लेख्यो, अनि 1बाट 0.9914 घटाउँदाखेरि यति आउँछ, पछाडि लेख्थ्यो। अब यसको एन्टिलग टेबल हेर्नको लागि कसरी हेर्ने त? यसमा 0.0086 छ, 0.0086 छ भनेपछि तिमीले के गर्ने त? अब 0.0086 छ भने 0.00को 8को 6 हेर्ने। 0.00को 8को 6 हेर्दाखेरि यो 1019, 00मा 1019 आउँछ, अनि 8को 6 गर्दाखेरि यहाँनिर 1 आउँछ, डिफ्रेन्स जोड्दा 1020, 1020 लेखेको हो सुरुमा, तर एन्सर चाहिँ 1020 होइन। 1020 त आयो टेबल हेरेर, तर एक्ज्याक्ट एन्सर पत्ता लगाउनको लागि के गर्नु पर्यो त? 1 बारले के भन्छ त? 1 बारले भन्छ यो जुन नम्बर छ यसमा यो जुन सुरुको नम्बर छ 1, योभन्दा अगाडि एउटा 0 हुन्छ, पोइन्ट सहित एउटा 0 हुन्छ। अब मानौ 2 बार भइदिएको भए, 2 बार भइदिएको भए यहाँनिर दुईटा 0 राख्ने, अनि पोइन्ट चाहिँ कहाँ राख्नु पर्थ्यो त? पोइन्ट चाहिँ ल्याएर यो पहिलो 0को अगाडि राख्नु पर्थ्यो। यसरी एन्टिलग निकालिन्छ है त। सोध्नुहोस् केही छ भने यहाँसम्म फटाफट। सी नम्बर 3 बार छ भने तिनटा जिरो राख्ने, अझै एउटा जिरो राख्ने, अनि यहाँ पहिलो जिरोको अगाडि पोइन्ट राख्ने। बी नम्बरमा हेर, बी नम्बर र सी नम्बर ल रिभ्यू गरिदिइरहेको छु फेरि एकचोटि। बी नम्बरमा 0.41 को 5 को 0 हेर्दाखेरि 2600 आयो हैन। लेख्दाखेरि 2600 लेख्ने हो हैन। अब यहाँनिर तिम्रो क्यारेक्टर कति छ हेर त, 1 छ, पोइन्ट भन्दा अगाडि 1 छ भनेपछि क्यारेक्टर 1 हो। 1 क्यारेक्टर कब आउँछ? जब दुईटा डिजिट हुन्छ, जब दुईटा डिजिट हुन्छ। अब यसलाई दुईटा डिजिट बनाउनको लागि हामीले 26 पछि पोइन्ट राख्नु पर्यो नि त। अनि 26 पछि पोइन्ट राखिदिने, अनि हाम्रो एन्सर कति आयो? 26.00। यसरी बी नम्बरको गरेको। अब सी नम्बरको लागि चाहिँ क्यारेक्टर बढाउनु पर्यो, क्यारेक्टर जति छ त्योभन्दा बढाउनु पर्यो डिजिट। अब एन्टिलगमा जुन यो छ, यो सी नम्बरको, यसलाई हामीले केमा चेन्ज गर्दैछौँ? बारमा चेन्ज गर्नको लागि यो 0.9 भन्दा ठुलो नम्बर भनेको 1 हो, त्यही भएर -1 +1 आफै राख्ने, अनि त्यो यहाँनिर दिएको नम्बर जस्ताको त्यस्तै। लास्टको यो 1बाट यो 0.9914लाई घटाउँदाखेरि 0.0086 आउँछ। त्यसलाई चाहिँ यो सुरुको -1लाई 1 बार लेखेर पोइन्ट पछाडि 0086 लेखिदिने। अनि लग टेबल हेर्दाखेरि चाहिँ 0 0 को 8 को 6 हेर्दाखेरि 100 के अरे 1020 आउँछ। लेख्दाखेरि हामीले लेख्ने हो 1020 हैन। अब यो जुन 1 बार छ यहाँनिर हाम्रो 1 बार आयो, 1 बारको मिनिङ के हो त? यो डेसिमलमा आउँछ, डेसिमलमा आएपछि 0 एउटा हुन्छ, यसमा एउटा 0 हुन्छ 1 बार भनेपछि, अनि एउटा 0 लेखेर अगाडि एउटा पोइन्ट यहाँनिर राखिदिने पहिलो 0 पछि। यति बुझ्ने हो है त। क्यालकुलेटरबाट सिफ्ट लग दाबेर एन्टी लग निकाल्ने भन्नुहोस्। ओके, अब लिमिटको थोरै केही पनि खासै कन्सेप्ट छैन, थोरै हल्का फुल्का यो थोरै जान्नुपर्ने कुरा, यसलाई सोध्नु पनि परेन तिमीहरूले। इनडेटर्मिनेट फर्म भनेको पत्ता लगाउन नसक्ने, म्याथले एक्ज्याक्टली भ्यालु पत्ता लगाउन नसकेको टर्म्सहरू, जस्तै 0 बाई 0 आयो, हिसाब गर्दाखेरि कुनै भ्यालु पुट गर्दाखेरि infinity by infinity, infinity minus infinity, इन्फिनिटीको power 0। तिमीहरूको बिजनेस म्याथमा देखा पर्ने भनेको यो 0 by 0, infinity by infinity अनि यो इन्फिनिटी माइनस इन्फिनिटी, यो तिनवटा देखा पर्छ। यस्तो टर्महरू आयो भने त्यसलाई इनडेटर्मिनेट फर्म भन्छ। अनि त्यो बेलामा हामीले लिमिट निकाल्ने हो। जुन बेला इनडेटर्मिनेट फर्म आउँछ त्यो बेला लिमिट निकाल्ने हो। त लिमिट निकाल्ने तरिकाहरू के के छन् त? फ्याक्टराइज गर अनि काटकुट गर, अल्जेब्राको फर्मुला हाल। अल्जेब्राको फर्मुला भने त्यो a square plus b square, a cube plus b cube यस्तोवाला formula. ऱ्यासनलाइज गर कन्जुगेटले, जस्तै ए प्लस बीको कन्जुगेट हुन्छ ए माइनस बी, अनि ए माइनस बीको कन्जुगेट हुन्छ ए प्लस बी। यसरी ऱ्यासनलाइज गर। त्यसपछि हाइएस्ट पावरले डिभाइड गर। जुन बेला इन्फिनिटीवाला केस आउँछ, यक्स टेन टु इन्फिनिटी भन्ने केस आउँछ, त्यो बेला हाइएस्ट पावरले डिभाइड गर। अनि त्यसपछि लास्टमा एउटा अप्सन छ, त्यो लास्टको अप्सन भनेको यो फर्मुला युज गर, यक्सको पावर एन माइनस ए को power n divide by x minus a। यो युज नगरी पनि हामीले गर्न सक्छौँ। यसलाई लास्टमा राखेको छु किनकि यो कम युज गर्छौँ हामीले। यो पनि युज गरेर गर्न सकिन्छ, तर यो युजै नगरिकन पनि, फर्मुलै युज नगरिकन हामीले गर्न सक्छौँ। त्यही भएर यो मेथड्सहरू चाहिँ हामीले फलो गर्छौँ। ओके, अब हामी सोल्भ क्वेसन पहिला लगको हेर्छौँ। अनि लगको क्वेसन नम्बर 5 एमा आउने पोसिबल क्वेसन्सहरू, सेलेक्टेड क्वेसन्सहरू यहाँ राखेको छु। अनि यसको पिडिएफ अलरेडी पठाइसकेको छु मैले वाट्सएप ग्रुपमा र फेसबुक ग्रुपमा नि हालिसकेको छु, त्यहाँबाट हेर्न सक्छौ तिमीहरूले। सो फर्स्ट क्वेसन हेरौँ। लग निकाल्न, एन्टी लग निकाल्न जाने भने त लगको प्रब्लमहरू केही टेन्सनै छैन। त कुनै पनि क्वेसन लगमा दिँदाखेरि जस्तै यसको भ्यालु पत्ता लगाऊ भनेर दिन्छ, भ्यालु पत्ता लगाऊ भनेर दियो भने त्यसलाई यक्स लेट गर अथवा why let गर, जे लेट गरे नि हुन्छ, एक्स वाइ जेड एबिसिडी जे लेट गरे नि भयो। यक्स लेट गरियो अनि taking log on both side. यो लग लिनुभन्दा अगाडि यो रुटलाई कसरी हटायो हेर, क्युब रुटभित्र कुनै नम्बर छ, जस्तै 42.75 मानौँ यक्स भन्ने नम्बर छ, त्यो यक्सको पावर भित्र कति छ 1, यसलाई बाहिर निकाल्दाखेरि यक्सको पावर 1/3 हुन्छ, भित्रको पावरलाई यो रुटवालाको पावरले डिभाइड हुन्छ। मानौँ स्क्वायर रुटभित्र यक्स थियो भने भित्र पावर 1 छ अनि यक्सको पावर बाहिर यहाँनिर 2 हुन्छ भनेपछि 1/2। यसरी हामीले रुटबाट बाहिर निकाल्छौँ कुनै पनि कुरोलाई, भित्रको पावरलाई रुटको पावरले डिभाइड गरेर निकाल्ने। अब यो रुटलाई त्यसरी हटाएर लेखियो।
42.75लाई त्यसको होल पावर 1/3 गरेर लेखियो। अनि taking log on both side गरियो। Taking log on both side गर्दाखेरि log x is equal to यस्तो आयो। अब यसमा मैले लगको बेसिक प्रोपर्टिजहरू भन्न त फर्मुलामा लेखेको छैन हैन, त्यसलाई म अहिले रिभ्यू गरिरहेको छु। जस्तै लग एम इन्टु एन दुईटा नम्बरको मल्टिप्लाईमा आयो भने के हुन्छ फर्मुला भने log m plus log n। दुईटा नम्बर मल्टिप्लाईमा आयो भने यो फर्मुला लाग्छ। अनि लग यमको पावर are, पावरमा केही कुरा आयो भने पावरलाई अगाडि लेखेर हामीले लग यम भनेर यसरी लेख्न सक्छौँ। यो दोस्रो फर्मुला भयो। अनि त्यसपछि एउटा अन्तिम फर्मुला डिभाइडवाला, मल्टिप्लाई जस्तै log m divide by n छ भने यस्तै हुन्छ, log m minus log n, डिभाइडमा minus मल्टिप्लाईमा plus. यति तिनवटा फर्मुला हामीले युज गर्नेछौँ एक्स्ट्रामा। लग निकाल्ने बेसिक कन्सेप्ट बाहेक यो प्रोपर्टीहरू पनि युज गर्नेछौँ। यम इन्टु एनमा log m plus log n, m by एनमा log m minus log n, अनि यमको पावर are भयो भने आर चाहिँ अगाडि आएर मल्टिप्लाई हुन्छ। यति कुरा। अब यहाँनिर हेर, यो होल हेर्दाखेरि पुरै हेर्दा फ्र्याक्सनमा छ, माथिको यम तलको एन डिभाइडमा छ भने हामीले के गर्न सक्छौँ, log m minus log n वाला फर्मुला। सो माथिको लग माइनस तलको लग यसरी गर्यो। त्यसपछि हामीले पावर देख्दैछौँ, पावर कति छ, 4 छ, त पावर अगाडि आउँछ, हामीले रुल पढेकै छौँ, पावर अगाडि आउँछ। अनि यसको पनि पावर यहाँ 1/3 छ, यसको पावर 1/3 पनि अगाडि आयो। अनि त्यसपछि के गर्यो त, त्यसपछि अघि भर्खर हामीले लग निकाल्न सिकेको होइन, त्यो लग टेबल हेरेर अथवा क्यालकुलेटर दाबेर सक्दैनौ लग टेबल हेरेर भने क्यालकुलेटरमा फिक्स 4 दाब अनि लग निकाल, यति निकाल्यो। अनि यसको पनि लग निकाल्यो, यति निस्क्यो। अब यसलाई सोल्भ गरेर क्यालकुलेटर दाबेरै सोल्भ गर्ने हो। अब क्यालकुलेटर दाबेर सोल्भ गर्दाखेरि फाइनल प्लस माइनस गरेर निकाल्दाखेरि 1.7192 आयो। अब यति आइसकेपछि अब यक्सको भ्यालु निकाल्न, log x is equal to त्यति आयो। अब यक्सको भ्यालु निकाल्न के गर्नु पर्यो, अन्टिलग गर्नु पर्यो। यक्स is equal to एन्टिलगलाई अन्टिलग भन्दा नि हुन्छ, मैले चाहिँ अन्टिलग भन्छु। 7192 यसको एन्टिलग निकाल्नु पर्यो। त रुल अनुसार फलो गर अथवा क्यालकुलेटर युज गर्छौ भने सिफ्ट अनि लग दाब, त्यसपछि ब्राकेटभित्र 1.7192 दाब, सिधै एन्सर आउँछ। सो टेबल अनुसार हेर्छौ भने तिमीले 0.71 को 9 को 2 हेर, 0.71 को 9 को 2 हेर्दाखेरि तिम्रो कति आउँछ यसमा 5238 भनेर आउँछ। अब यसमा पोइन्ट कहाँ राख्ने भनेर डिसाइड गर्नको लागि यसको क्यारेक्टर 1 छ भनेपछि दुईटा डिजिट पछि राख्ने, 52 पछि पोइन्ट राखिदिने। सो 52.38 भनेर हाम्रो के आउँछ, रिजल्ट आउँछ। यसरी हामीले एउटा पहिलो क्वेसन गऱ्यौँ लग निकाल्ने। केही छ भने सोध है त बोलेर। एन्सर हाम्रो एन्टिलग टेबल हेर्दाखेरि कति आयो त, 5238 आयो है त। अब पोइन्ट कहाँ राख्ने भन्ने कुरो भएन त, यहाँनिर हाम्रो कति आयो त लगमा 1.7192 आएको छ कि छैन? अनि त्यो 1 आउनुको मिनिङ के हो, क्यारेक्टर 1। क्यारेक्टर 1 कुन बेला हुन्छ, दुईटा डिजिट भएको बेला। यहाँ त चारवटा डिजिट छ, यसलाई दुईटा डिजिट बनाउनको लागि यो लेफ्ट साइडबाट दुईटा डिजिट गर्ने, एक डिजिट दुई डिजिट गरेर यहाँ पोइन्ट राखिदिने। यो पोइन्ट दिएन भने मार्क्स काट्छ बाबु, क्यालकुलेटरबाट गरे भने होइन मार्क्स काट्छ। उस त्यता चाहिँ फरक पर्दैन कि यो लग भन्ने च्याप्टरमा त लग टेबलै युज गर होइन, उता एन्युटीहरू अनि जुन हाम्रो कम्पाउन्ड इन्ट्रेस्टहरू छ नि त्यसमा तिमीले अब केही अब उमा लागेन भने त्यहाँनिर चाहिँ गर्न सक्छौ। नत्र मैले घरिघरि किन भन्दैछु हेर न, सुन न, मैले घरिघरि किन भन्दैछु, लग टेबल युज गर युज गर भनेर, किनकि म्याक्सिमम हाम्रो सिलेबसमै लेखेको छ लग टेबल युज गरेर सोल्भ गर्ने भनेर के। तर बुकमा पनि तिमी सोलुसन हेर्छौ भने एक्जाम्पलहरूमा कुनै कुनै एन्सर लग टेबल अनुसार म्याक्सिमम मिल्छ नै, तर कुनै कुनै एन्सर यस्तो पनि दिएको हुन्छ जुन क्यालकुलेटर अनुसार मिल्छ कि लग टेबल अनुसार मिल्दैन। त्यही भएर स्टुडेन्ट पनि झुकिरहेको हुन्छ, टिचर पनि झुकिरहेको हुन्छ।
तिमीहरू चाहिँ नझुक्क, लग टेबलबाटै गर भनेर मैले युट्युब भिडियोमा नि भनिरहेको हुन्छु र अहिले पनि भनिरहेको छु। अब कुनै अप्सनै लागेन, लग टेबलै छैन भने त अब मर्नु भएन नि त, त्यो बेलामा चाहिँ क्यालकुलेटर युज गर्थ्यौ। ल अब नेक्स्ट क्वेसन है त। नेक्स्ट क्वेसन छ फाइन्ड the fifth root, त्यसै गरी सेभेन्थ रुट पनि भन्न सक्छ। Find the fifth root of this number भनेर यसरी सोध्यो भने फिफ्थ रुट भनेको के हो भने रुटभित्र त हाल्ने, कुनै नम्बरको फिफ्थ रुट निकाल्नु भने, मानौ यक्स भन्ने नम्बरको फिफ्थ रुट निकाल्नु भनेको छ भनेपछि रुटको पावर, रुटको अर्डर चाहिँ 5 हो भन्नु खोजेको। यसलाई रुटबाट बाहिर निकाल्दा हुन्छ यक्सको पावर 1/5। यति मात्रै जान्ने हो, बाँकी कुरो त अघि गरेको जस्तै हो। सो फिफ्थ रुट निकाल्नु भनेको रुटभित्र राख्ने, कस्तो रुट त 5 अर्डर भएको, 5 पावर भएको रुटभित्र बाहिर निकाल्दाखेरि यहाँ डाइरेक्ट गरेको छ। यसलाई यहाँ एक स्टेप अझै लेख, यो 0.7875 लेखेर अनि यसको पावर 1/5 भनेर यहाँनिर लेख। अनि लगको प्रोपर्टी अनुसार taking log on both side गर्दा यो पावर के हुन्छ, अगाडि आउँछ। अनि यो अगाडि आएको पावर यहाँनिर लेख्यो। 0.7875 को क्यारेक्टर 1 बार हुन्छ, किनकि 0.7, 7 को अगाडि एउटा 0 छ, 1 बार भयो। अनि 78 को 7 को 5 हेर्दाखेरि लग टेबलमा यति आउँछ। अनि 1 बारलाई तोड्ने तरिका थाहा छ देख तिमीहरूलाई, 1 बारलाई -1 भनेर लेखिन्छ, अनि पछाडिकोलाई 0.8963 त्यसलाई प्लस गरेर लेखेर सोल्भ गर, त्यसलाई प्लस गरेर लेखेर सोल्भ गर। अनि प्लस गरेर लेखेर त्यसलाई सोल्भ गर्दाखेरि हाम्रो जति आउँछ भ्यालु त्यसलाई यहाँनिर जेपिटी गरेको छ है त। तिमीहरूले के गर भने जेपिटी गरे त छैन, यसले यहीँबाट यसमा चेन्ज गरेको छ, -5 अनि प्लस यति भनेर गरेको छ। तिमीहरूले चाहिँ के गर भने यहाँनिर पहिला 5ले डिभाइड गर, सिम्पल तरिकाले चाहिँ यो जोड घटाउ गरेर निकाल, अनि 5ले डिभाइड गर, अनि -0 पोइन्ट समथिङ आउँछ है त, -0 पोइन्ट समथिङ आउँछ। अनि त्यसलाई -1 प्लस 1 अनि -0 पोइन्ट समथिङ जुन आउँछ त्यसलाई घटाउ, अनि बारमा चेन्ज गरेर एन्टिलग निकाल। अब यसमा बुझ्नुपर्ने भनेको लग र एन्टिलग निकाल्न तिमीहरूलाई आउँछ नै, सो आफ्नै तरिकाले लग एन्टिलग निकाल। यसमा जस्ट यहाँनिर अलिकति डिफरेन्ट फिफ्थ रुट भएकोले मैले यसलाई बुझाएको। अरू लग र एन्टिलग यसको अघि सिकाएको तरिकालाई फलो गर, क्यालकुलेटर दाबो अनि त्यसपछि बुझ्छ के यहाँनिर यो गरेको नबुझेको हो, यो डाइरेक्ट 5 र यो 4 कहाँबाट लिएर आयो भनेर। सो यसलाई ध्यान नदेऊ, तिमी यहाँबाट आफ्नै प्रोसेस गर, तिमीहरू क्यालकुलेटर दाबेर आफ्नै प्रोसेस गर अनि एन्टिलग निकाल, अघि सिकाएको तरिका अनुसार, टाउको दुखाउनै परेन। त्यसपछि यहाँ 4 को ए र 4 को एच हामी हेर्छौँ एक्जाम्पलमा। 4 को ए, सो 4 को ए नम्बरमा पनि यहाँनिर के गर्यो त लगलाई जुन जसको लगको थ्रुबाट भ्यालु निकाल्नु छ त्यसलाई यक्स लेट गर्यो। अब यो जुन रुट दिएको छ, क्युब रुट दिएको छ हैन, त क्युब रुटको अर्थ के हो, जुन रुटको पावर जुन 3 छ, रुटको अर्डर जुन 3 छ, त्यो 3 ले गएर भित्रपट्टिको नम्बरको सबैको पावरलाई डिभाइड गरिदिन्छ। जस्तै 12.7 मा पावरै छैन भने यसमा 1/3 हुन्छ। अनि 0.86 मा हेर, 0.86 मा यहाँनिर 4 छ भित्रपट्टि पावर भनेपछि 4/3 हुन्छ। अनि तलपट्टि 0.625 मा पावर 3 छ भनेपछि 3/3 गर्दा त्यो पावरै काटिन्छ। सो त्यो गरेर यसले रुटलाई हटायो अनि taking log on both side गरियो। Taking log on both side गरिसकेपछि अब यसले के के गर्यो त यहाँनिर डाइरेक्ट यहाँनिर 1/3 निकालिदियो। कसरी निकालिदियो 1/3? त्यो माथिको पहिला माथिको र तलको, माथिको र तलको बिचमा माइनस आउँछ हेर, माथिकोलाई यहाँनिर लेख्यो अनि तलको चाहिँ हाम्रो के छ 0.625 छ, त 0.625 को अगाडि चाहिँ माइनस आउने भयो। अनि माथिको दुईटा मल्टिप्लाईमा छ त्यही भएर यहाँनिर प्लस आयो। अनि अगाडि यो 1/3 4/3 कहाँबाट आयो त भन्ने लागिरहेछ भने त्यो पावरमा छ, पावरमा भएको चाहिँ अगाडि आएर के हुन्छ मल्टिप्लाई हुन्छ, त्यो रुल अनुसार गर्यो। त्यसपछि लग निकाले 12.7 0.86 को 0.625 को, यो दुईटामा चाहिँ बारवाला आउँछ किनकि 0 पोइन्ट समथिङ छ। यसको बार खोल्नलाई -1 अनि प्लस पोइन्ट पछाडिको नम्बर हालेर बार खोल्ने।
त्यसपछि क्यालकुलेटरमा दाबेर यसलाई मजाले बिस्तारै आनन्दले एरर नहुने गरी सोल्भ गर्ने, शान्त दिमागले सोल्भ गर्दाखेरि 0.4847 आयो। अब यसको एन्टिलग निकाल्ने, त यसको एन्टिलग निकाल्दाखेरि के गर्ने त? यसको एन्टिलग निकाल्दाखेरि तिमीले हेर्नु पर्यो 48 को 4 को 7, 0.48 को 4 को 7 हेर्नु पर्यो। त्यो हेर्दाखेरि तिम्रो एन्सर आउँछ टेबलबाट 3053। अब 3053 आइसकेपछि पोइन्ट कहाँ राख्ने त? यसमा त 0.4847 छ भनेपछि क्यारेक्टर 0 छ। क्यारेक्टर 0 हुनुको मतलब के हो? 1 डिजिट हो। त यो लेफ्ट साइडबाट गर्न 1 डिजिट भनेपछि 3 मात्रै पर्छ। 3.053, 3.053 हाम्रो के भयो त यसको एन्सर भयो। केही सोध्नु छ भने मेसेज गर अनि मात्रै अनम्युट गर्छु है त। एकदम सिम्पल छ, यसमा रुटलाई तोड्न मात्रै सिक्ने हो, बाँकी त लग निकाल्न जान्नु छ, एन्टी लग निकाल्न जान्नु छ। ल भन के भयो? कुन चाहिँ माइनस वाला, 1 बार वाला? यो? अरे यो त सिम यहाँनिर अरे बार कसरी आयो त? अहिले भर्खर अगाडि सिकाएर तिमीले बिर्स्यौ अगाडिको रुल। 0 पोइन्ट समथिङ नम्बर आयो भने 0.01 अथवा 0.2 यसरी पोइन्ट जिरो भन्दा सानो, के अरे 1 भन्दा सानो नम्बर आयो भने त्यहाँनिर बार आउँछ। यो कुनै नम्बर दिएको छ त्यसको अगाडि तिम्रो पोइन्ट जिरो छ भनेपछि कतिवटा जिरो छ? जस्तै यहाँनिर अगाडि दुईवटा जिरो छ भनेपछि 2 बार, यहाँनिर एउटा जिरो छ भनेपछि 1 बार। यो त अगाडि नै बेसिकमा सिकेको होइन हामीले, त्यही रुल लगाउँदैछु। हजुर, माइनस 0.0207 को एन्टिलग निकाल्नको लागि यो माइनस जिरो पोइन्ट समथिङ छ भनेपछि योभन्दा ठुलो नम्बर 1 हो, भनेपछि यसलाई यहाँनिर माइनस 1 अनि प्लस 1 लेख अनि माइनस यो 0.0207 यहाँनिर सारिदेऊ अनि सुरुको 1लाई 1 बार भनेर लेख अनि पोइन्ट पछाडि यो 1बाट यो नम्बर घटाउँदा जति आउँछ त्यसलाई यहाँनिर लेख अनि त्यसपछि एन्टिलग निकाल। यो एन्टिलग र लगमा अझै क्यालकुलेटरमा डाइरेक्ट सिफ्ट लग दाब्ने, सिफ्ट लग दाब्ने, सिफ्ट लग दाब अनि ब्राकेट दाब अनि माइनस चाहिँ त्यो माथिपट्टि ब्राकेटमा डिआरजी को तल लगको माथि एउटा माइनस छ ब्राकेटमा, त्यो माइनस युज गर अनि ब्राकेट क्लोज गरेर दाब, आउँछ एन्सर सिधै। फिक्स 4 राखेर गर्नु। के भन्नुभयो? अब भन। त्यही अलिअलि बार त आउँदै आउँदैन नि क्यालकुलेटरमा, सिधै त्यो घटाएको एन्सर आउँछ, बार आउँदैन क्यालकुलेटरमा। ल अब नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसनमा पनि हेर, अब यो म खालि यसमा यो तोड्ने कसरी त्यसलाई बुझाइदिन्छु, बाँकी तलको पछि यो पिडिएफ हेरेर प्र्याक्टिस गर्नु। तिमीहरूले नआएको कुरो वाट्सएप ग्रुपमा डिस्कसन गर्नु, म वाट्सएप ग्रुप अन गरिदिउँला। सो यहाँनिर यसको भ्यालु निकाल्नु छ होइन, त यसमा तिमीले देख्न सक्छौ यो रुटभित्र क्युब रुटभित्र छ माथिपट्टि चाहिँ, अनि तलपट्टि चाहिँ सिक्स्थ रुटभित्र छ, रुटको पावर 6 छ। अब यहाँनिर एकदम सर्टकटमा स्टेप जम्प गरेर गरेको देखाइरहेछ। त यो 2.374 को होल स्क्वायर त त्यत्तिकै लेख्यो, अनि रुटवालालाई चाहिँ रुटवाला भित्रको माथिको रुटवालाको लागि भित्रपट्टि यहाँ जस्तो छ त्यस्तै लेख्ने, बाहिर पावर कति आउँछ 1/3 आउँछ। अनि तलपट्टिको जुन रुट सिक्स्थ रुटवाला छ त्यसको पावर चाहिँ कति आउँछ 1/6 आउँछ। अब हामीले यम बाई यन अनि यम इन्टु यनको रुल लगाउने हो, यहाँनिर कुनै ठुलो कुरो छैन। माथिपट्टि मल्टिप्लाईमा छ भनेपछि यो सुरुको पावर 2 अगाडि आयो अनि लग 2.
374 भयो। अनि प्लस अनि माथिपट्टि नै जुन रुट थ्री छ क्युबिक रुटमा जुन थियो त्यो 1/3 पावरमा हुन्छ, 1/3 अगाडि आयो अनि लग 6.942 भनेर आयो। अनि तलपट्टि जुन दुईटा छ, यो तलपट्टिको जुन दुईटा नम्बर छ यसमा चाहिँ माइनस राख्ने लगको अगाडि, किनकि डिभाइडको तलपट्टि आएपछि माइनस हुन्छ। अनि माइनस लग 0.8236 भयो। अनि यसमा चाहिँ 1/6 कहाँबाट आयो त? किनकि यो क्युब रुट के अरे सिक्स्थ रुटभित्र छ, सिक्स्थ रुटबाट बाहिर निकाल्दा 1/6 पावर आउँछ, त्यो पावर चाहिँ अगाडि ल्याएर राखेको। अनि त्योभन्दा तल के गर्यो त्यो त अब क्यालकुलेटरमा सोल्भ गर्ने कुरो हो, त्यसपछिको आफै प्र्याक्टिस गर्नु टाइम दिएर है त। अब अलि डिफ्रेन्ट खालको डाइरेक्ट लेट गरेर सिधै एन्सर निकाल्न नमिल्ने खालको हेर। अब सिधै एन्सर निकाल्न नमिल्ने खालकोमा यहाँनिर दुईटा क्वेसन छ। यस प्रसिद्ध भन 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 प्रसिद्ध भाइ। सुनिरहेको छु, भन न। होइन, त्यो पनि त तलै छ, प्लस त प्लस, यहाँनिर ब्राकेट दिएर प्लस राख्नु पर्यो, अनि अगाडिको माइनसले यसलाई माइनस बनाइदियो कि। तलपट्टि त मल्टिप्लाईको रुलमा प्लसै हुन्छ होइन, माने एउटा ए भयो अर्को प्लस बी भयो, तर यो एज अ होल दुइटै तल डिभाइडमा छ नि त, अनि यहाँ माइनस अगाडि आएपछि ब्राकेट खोल्दा यो माइनस हुँदैन त। दुइटै माइनस हुन्छ। भयो, बुझ्यौ? ल अब यहाँनिरबाट एउटा मात्रै सिकाउँछु मैले। जस्तै यो बी नम्बरको खालको क्वेसन सोधेको छ है एक्जाममा, यो डी नम्बरको एक्स्ट्रा भयो, बी नम्बरको खालको क्वेसन अथवा यो ए नम्बरको खालको क्वेसन सोधेको छ। त यसमा एउटा चाहिँ के छ भने यसो मल्टिप्लाई भएको पावर भएको यो त हामीले गरिरहेको, तर यसमा +3 पनि दिइदियो। अब यसलाई डाइरेक्ट लेट गरेर एउटै तरिकाले एकैचोटि निकाल्न मिल्दैन, यसलाई दुईटा स्टेपमा गर्नुपर्छ। पहिला यो यतापट्टिको पार्टलाई यक्स लेट गरिदिने अनि यतापट्टिको पार्टलाई why let गर्ने, अथवा त्यसलाई त डाइरेक्ट पछिको एन्सरमा जोडिदिँदा पनि भयो। भनेपछि त्यो प्लसवाला पार्टलाई छुट्याएर गर्नु पर्यो। हामीले लेट गर्दाखेरि अब कसलाई लेट गर्ने त, मात्र यो मल्टिप्लाई र डिभाइड भएको पार्टलाई मात्रै लेट गर्ने। अनि यसको लग कसरी निकाल्ने त्यो त जानेको छौ तिमीहरूले। यसको लग निकाल्यो, फाइनली यसको लग निकाल्दा यक्सको भ्यालु हाम्रो कति आयो त 0.05241 भनेर आयो। तर अहिलेको जुन क्वेसन थियो त्यसमा +3 पनि छ, अनि +3 चाहिँ यहाँनिर लास्टमा जोडिदिने, आएको एन्सरमा +3 गरिदिने। किन +3 गर्नु पर्यो त, यहाँ ध्यान दिएर हेर। हामीले लेट गरेको त यसलाई हो, हामीले लेट गरेको यो अगाडिको पार्टलाई मात्रै हो, त यसको एन्सर त निकाल्यो यक्सको भ्यालु, तर यो +3लाई त हामीले लेट गरेको थिएन। फाइनल एन्सर निकाल्न चाहिँ +3 गर्नुपर्छ। एउटा यो खालको मात्रै, यो मात्रै एउटा प्र्याक्टिस गर है त, अरू बाँकी हेर्नु पर्दैन, एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन। यो बी नम्बरको मात्रै त्यति कन्सेप्ट बुझ, प्लस गर्नुपर्छ भनेर। अब यो लास्टको यो जुन 6 नम्बरमा आउने क्वेसन छ, 6 नम्बरमा भएको यो त हामीले उता कम्पाउन्ड इन्ट्रेस्ट एन्युटी पढ्दाखेरि पनि गरिराख्ने खालको क्वेसन हो, तर पनि सर र एकचोटि भनिदिन्छु। प्रोपर्टी युज गर्ने यसमा त्यो m by n, m into n वाला। त यसमा प्रोपर्टी कसरी युज गरेछ, log 1 plus r by 100, यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्टमै आउने कुरो हो। एन्सरमा +3 गरेर एन्सर निकाल्ने है त किशोर भाइ। अब यहाँनिर जुन यो माइनसमा दिएको छ, माइनसमा दिएको कुरालाई पहिला यहाँनिर जुन लग 10,061 जुन देखा त्यसको लग निकाल्यो, त्यसपछि अर्को 5000को लग निकाल्यो, तलपट्टि 12को 12 लेख्यो, त्यो घटाएर जति आयो त्यसलाई डिभाइड गरिदियो, डिभाइड गर्यो, अनि त्यसपछि यो लग उता गएर एन्टी लग निकाल्यो, एन्टी लग निकाल्दा 1.06 आयो, 1लाई लगेर उता घटाइदियो। यस्तो खालको त तिमीहरूले कम्पाउन्ड इन्ट्रेस्टमा कति गर्छौ गर्छौ है त। भनेपछि यो खालको एन्सरको सोल्युसन निकाल्नलाई त्यति टेन्सन लिनु पर्न।
कम्पाउन्ड इन्ट्रेस्ट र एन्युटीमा यो खालको त हरेक क्वेसनमा आइरहेको हुन्छ, यसरी लग लिएर गर्नुपर्ने खालको। अब हामी लिमिटको सुरु गर्छौँ है त। केही छ भन्नलाई लिमिटको सुरु गर्दा हुन्छ हैन? बोल्न सक्छौ केही छ भने। एउटा सिकाइदिएको नि त प्लस भएको, त्यो त रेयर केस हो। अब त्यसमा पनि कतिवटा दिएको छ एक्स्ट्रा होइन, तर एउटा प्लस आयो भने के गर्ने, सानो कुरो त हो नि, सिक्नु पर्यो त्यसमा कि छुट्टै एउटा छुट्टै निकालेर जोड्ने भनेर। अब त्यति मिस भइदियो भने फेरि कहिलेकाहीँ टेन्सन हुन्छ, 3 मार्क्स जान्छ, सरले सिकाउनु भएन। म्याट्रिक्सको त्यो सिम्पल क्वेसन पढाएको हो, तिमीहरूले भोलि के पढाइ हुन्छ भनेर यसरी हेर न। मोडेल क्वेसन 1 एबी भयो अनि भोलि 2 एबी हुन्छ, पर्सि 3 एबी हुन्छ, 4 एबी, आज 5 एबी भइरह, अब भोलि के के हुन सक्छ त, 6 एबी हुन सक्छ, 7 ए हुन सक्छ, यसरी जान्छ के। अब म्याट्रिक्सको त आउनै बाँकी छ अहिले, म्याट्रिक्स टाढा छ, त्यो डेटर्मिनेन्ट टाढा छ, म्याट्रिक्स त भयो, डेटर्मिनेन्ट बाँकी छ, क्रामर्स रुल र डेटर्मिनेन्ट। ओके ल, अब हामी सुरु गर्दैछौँ लिमिट। त लिमिट निकाल्नलाई 0 बाई 0 आयो अथवा इन्फिनिटी बाई इन्फिनिटी आयो, यस्तो खालको आयो भने हामीले के के गर्ने त, फ्याक्टराइज गर्ने अथवा अल्जेब्राको फर्मुला हाल्ने अथवा हाइएस्ट पावरले डिभाइड गर्ने अथवा ऱ्यासनलाइज गर्ने। त ऱ्यासनलाइज गर्ने केस जहिले पनि स्क्वायर रुट, रुट आएको ठाउँमा आउँछ है, अनि अरू ठाउँमा फर्स्ट एन्ड लास्ट गर्न मिल्छ कि त्यो चेक गर्ने, फर्स्ट एन्ड लास्ट गरेर फ्याक्टराइज गर्न मिल्छ कि त्यो चेक गर्ने। अदरवाइज अल्जेब्राको कुनै फर्मुला जान्छ कि ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल क्युब, यस्तो फर्मुलामा जान्छ कि त्यो चेक गर्ने। अनि फ्याक्टराइज गरेर काट्ने हो, चाहे फर्स्ट एन्ड लास्टबाट फ्याक्टराइज गर चाहे फर्मुला हालेर। अब फर्स्ट क्वेसन जुन छ 1 एमा, यसमा यक्सको भ्यालु 2 राखिदियो भने तिमीले एन्सर पाउँछौ 0 बाई 0 फर्म। 0 बाई 0 आउनुको मतलब के हो, अब यसमा लिमिट निकाल्नु पर्ने हुन्छ। त लिमिट निकाल्नको लागि तरिका के हो त, फ्याक्टराइज गर। त फर्स्ट एन्ड लास्ट गरेर माथिको र तलको फ्याक्टराइज गरियो, माथिको र तलको फ्याक्टराइज गरिसकेपछि काटिने टर्म के छ त, काटिने टर्मलाई काटिदिने। एक्स माइनस 2 र एक्स माइनस 2 काटियो, एक्स माइनस 2 र एक्स माइनस 2 काटियो, त बाँकी रह्यो माथि एक्स माइनस 3, तल रह्यो एक्स प्लस 2। जब तिमीले काटिसक्छौ, काटिसकेपछि अनि भ्यालु पुट गर, एक्सको भ्यालु 2 पुट गर। एक्सको भ्यालु 2 पुट गर्दाखेरि हाम्रो एन्सर कति आयो त, -1/4। केही छ भन्नुपर्ने भने भन। केही छ त? अनम्युट गरेको छु मैले। हजुर, पर्दैन, केही लेख्नु पर्दैन, काटिसकेपछि अनि त्यसपछि भ्यालु राखिदिनु। ओके, अगाडि बढ्दैछौँ। सेकेन्ड क्वेसनमा नि त्यही फ्याक्टराइज गरेछ। अब थर्ड क्वेसन हेर, थर्ड क्वेसनमा पनि फ्याक्टराइजै गर्ने हो, तर अलिक फ्र्याक्सनको टाइपमा दियो, एलसिएम लिनुपर्छ फर्स्टमा है त। थर्ड क्वेसनमा हाम्रो सुरुमा के गर्यो भने एलसिएम लियो। त एलसिएम लिनको लागि यहाँनिर 9 divide by x cube minus 3 x square छ भनेपछि एक्स स्क्वायर कमन लिने, एक्स स्क्वायर कमन लिएपछि यहाँ बाँकी रहन्छ एक्स माइनस 3। सो 9 को तल चाहिँ x square into x minus 3 छ, यहाँ x cube minus 3 x स्क्वायरबाट x square common लिएपछि एक्स माइनस 3 बच्यो। अब यताको र यताको दुइटैको एलसिएम लियो भने आउने भनेको x square into x minus 3 नै हो। अब यति एलसिएम लिएर यसलाई अगाडि बढाउने हो। त एलसिएम लिँदाखेरि यसमा तिम्रो हेऱ्यौ यहाँनिर x into x minus 3 into x square अथवा x square into x minus 3 भन्दा नि भयो। अनि त्यो एक्स स्क्वायरले गएर माथिपट्टि 1लाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर भयो अनि 9 को 9 भयो। अब एक्स स्क्वायर माइनस 9 भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ, a x square minus 3 square. X square minus 3 square भने x plus 3 x minus 3, x plus 3 x minus 3, त्यो फर्मुलामा जाने। यस सुदीप भाइ भन, अनम्युट छ। देखाउनु पर्दैन, त्यो देखाउनु पर्दैन, त्यो रफमा चेक गर्ने हो तिमीहरूलाई है।
रफमा चेक गर्ने हो, पर्दैन त्यो लेख्नु चाहिँ पर्छ। 0 बाई 0 आउँछ कि इन्फिनिटी बाई इन्फिनिटी आउँछ लेख्नु चाहिँ पर्छ। अनि त्यसको लागि यता रफमा चेक गर्ने अथवा मेन्टली पनि थाहा हुन्छ क्या तिमीलाई, मेन्टली पनि थाहा हुन्छ। यहाँनिर 3 राख्यो भने हेर त, यहाँ 3 राख्यो भने 3 को स्क्वायर 9 हुन्छ, माथि त 0 भयो, 9 माइनस 9। अनि तल पनि 3 राख्यो भने 3 माइनस 3 0 हुन्छ। त्यो 0 बाई 0 0 आउँछ भन्ने कुरो त यतिकै पनि मेन्टली पनि थाहा हुन्छ। थाहा भएन भने रफमा हालेर चेक गर्ने हो, कपीमा त्यो एक्जाम पेपरमा देखाइरहनु पर्छ भन्ने चाहिँ छैन। 3 मार्क्सको क्वेसन हो। अहिले हामी सबै 3 मार्क्सको क्वेसन पढ्दैछौँ। ए नम्बरको बी नम्बर 3 मार्क्स, एक दिनमा हामीले 6 मार्क्स पढ्दैछौँ है त। ल अब यसमा भ्यालु पुट गरिदिने, काटिसकेपछि कमन पार्ट काटिदिने एक्स माइनस 3 अनि भ्यालु पुट गरिदिने 2 बाई 3 भनेर एन्सर आइहाल्यो। अब यो 2 नम्बरको पनि हामीले एक्जाममा सोध्ने खालको भनेको यो ए नम्बर र यो बी नम्बरको खालको क्वेसन सोध्छ। त यसमा के गर्ने हेर त, ए नम्बरमा एक्स क्युब माइनस 8 भनेर दिएछ। त एक्स क्युब माइनस 8लाई हामीले एक्स क्युब माइनस 8लाई एक्स क्युब माइनस 2 क्युब भनेर लेख्न सक्छौँ। एक्स क्युब माइनस 2 क्युब भनेर लेख्न सक्छौँ, अर्थात् ए क्युब माइनस बी क्युबको फर्मुला। त ए क्युब माइनस बी क्युबको फर्मुला हुन्छ a minus b into a square plus ab plus b square. त्यो फर्मुला राख्यो अनि तल एक्स माइनस 2 छ, माथिको एक्स माइनस 2 र तलको एक्स माइनस 2 काटिन्छ। अनि त्यो काटिसकेपछि x square plus 2 x plus 4 आयो अनि भ्यालु पुट गर, एक्सको भ्यालु 2 पुट गर। त्यति पुट गरिसकेपछि हाम्रो एन्सर 12 आइहाल्छ। अनि त्यो 256लाई पनि त्यही गरेको हो। 256 वाला अलि धेरै पावरमा आउँछ, 2 को पावर 8मा आउँछ। 2 को पावर 8लाई 4मा ब्रेक गरेछ, एक्सको पावर 4 को पावर 2, 4 को पावर 2 पनि गरेपछि 4 2 जा 8 हुन्छ। अनि 2 को पावर 4 को पावर 2 गर्दाखेरि त्यो पनि 8 हुन्छ। अनि त्यहाँनिर हाम्रो फर्मुला हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको a plus b a minus b, अर्थात् एक्सको पावर 4 प्लस 2 को पावर 4, 2 को पावर 4 भने 2 इन्टु 2 इन्टु 2 इन्टु 2, 2 को पावर 4 भने 16 आउँछ, त्यही भएर प्लस 16 भयो। अनि अर्कोतिर एक्सको पावर 4 माइनस 2 को पावर 4 हो, त्यसको ठाउँमा माइनस 16 लेखाएको छ। अनि फेरि एक्सको पावर 4 माइनस 16लाई ब्रेक गर्यो, यो एक्सको पावर 4 माइनस 16लाई ब्रेक गर्यो भने एक्स स्क्वायरको स्क्वायर माइनस 2 स्क्वायरको स्क्वायर हुन्छ। अनि त्यो अनुसार ब्रेक गर्दै गयो, ब्रेक गर्दै जाँदाखेरि लास्टमा एक्स माइनस 2 अनि तल पनि एक्स माइनस 2 आउँछ। त्यो दुइटै काटिदिने, काटेपछि बाँकी रहेको टर्ममा एक्सको भ्यालु पुट गरिदिने अनि त्यसपछि हाम्रो जति आउनु छ त्यो हाम्रो एन्सर हुन्छ। यो बेसिक कन्सेप्ट बुझ, बाँकी त मल्टिप्लाई डिभाइड गरेको कुराहरू हो। केही भएमा मेसेज गर्नु है, अनम्युट गरिदिन्छु। अब ऱ्यासनलाइज गर्ने केस आयो र अहिलेसम्म हामीले के हेऱ्यौँ, फ्याक्टराइज गर्ने कुरा हेऱ्यौँ, अब ऱ्यासनलाइज गर्ने केस आयो। थर्ड स्टेपबाट पख अनम्युट गरिदिन्छु अनि बोल, ल बोल। यो तिमीले अब अल्जेब्रासँग खेल्न नजानेपछि गाह्रो हुन्छ है त। ल यो अब 9 10 मै सिक्ने कुरा हो। यक्सको पावर 8 अनि माइनस 2 को पावर 8लाई हामीले के लेख्न मिल्यो, यक्सको पावर 4 को होल स्क्वायर माइनस 2 को पावर 4 को होल स्क्वायर लेख्न मिल्यो। अब यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला राख्यो भने एक्सको पावर 4 माइनस 2 को पावर 4 इन्टु एक्सको पावर 4 प्लस 2 को पावर 4 यसरी लेख्न मिल्छ। अनि 2 को पावर 4 भने त 16 हो, भनेपछि यो फेरि यो माइनसवालालाई चाहिँ हामीले के गर्ने, एक्स स्क्वायरको स्क्वायर माइनस 2 स्क्वायरको स्क्वायर यसरी गर्दै जाने हो क्या। अनि यहाँनिर एक्सको पावर 4 प्लस यो 16 लेख्ने यसमा चाहिँ। अनि यो जुन एक्स स्क्वायरको नि स्क्वायर माइनस 2 स्क्वायरको नि स्क्वायर आयो, फेरि त्यसलाई पनि फर्मुला राख्ने, x square minus 2 square into x square plus 2 square, अनि 2 स्क्वायर भए ठाउँमा 4 आउँछ। अनि जुन तिम्रो x square minus 2 square आउँछ यसको फेरि फर्मुला जान्छ x minus 2 into x plus 2।
त्यही भएर यो फाइनलमा जुन छ यहाँनिर लास्टमा तिमीले देख्दैछौ एक्स प्लस 2 र एक्स माइनस 2, योभन्दा अगाडि एक्स स्क्वायर प्लस 4 छ अनि एक्स स्क्वायर प्लस 16 छ। माथिको एक्स माइनस 2 र तलको एक्स माइनस 2 काटिन्छ, त्यसपछि त्यहाँ टाउको दुखाउनै परेन, 2 भनेर एक्सको ठाउँमा 2 राखिदेऊ अनि त्यसपछि प्लस मल्टिप्लाई के के गर्नुपर्ने त्यो गर अनि एन्सर आइहाल्छ। बुझ्यौ? ओके, अब ऱ्यासनलाइजवाला केस हेरौँ। ऱ्यासनलाइजवाला केस कहाँनिर लाउने भनेर थाहा हुन्छ त? रुट हेरेर। त यहाँनिर रुटवाला केस आइरहेको छ, स्क्वायर रुटभित्र भएको केस आयो भने ऱ्यासनलाइज गर्ने भनेर बुझ्ने। त ऱ्यासनलाइज गर्दाखेरि कन्जुगेट टर्म हेर्नुपर्छ। तलपट्टि हामीले रुट त छ, त एउटामा रुट छ अर्कोमा पनि रुट छ, छुट्टा छुट्टै। त त्यसको भ्यालु पुट गरेर पहिला भ्यालु पुट गर्दा 0 बाई 0 फर्म आउँछ, त्यो त थाहा भइहाल्यो। ऱ्यासनलाइज गर्दाखेरि तलपट्टि जे छ नि त्यसको प्लसवाला पार्टले माथि मल्टिप्लाई गर्ने अनि तल पनि मल्टिप्लाई गर्ने। माथि र तल मल्टिप्लाई गर्दाखेरि a plus b into a minus b को फर्मुला अनुसार जान्छ। अनि यो तलपट्टि जुन छ नि हाम्रो यो root x minus 2 root 4 minus x, यसको रुट हट्छ। किन? रुट एक्स माइनस 2 को whole square minus root 4 minus x को होल स्क्वायर हुन्छ। यो दुइटैको रुट हटेर यस्तो आएको, यसको रुट हट्यो र तल र माथि मल्टिप्लाई गर्दाखेरि। अनि 4 माइनस एक्समा 4 प्लस एक्स कसरी भयो? त्यो जो बिचको माइनसले साइन चेन्ज गरेको, बिचको माइनसले मल्टिप्लाई गर्दा माइनस माइनस के भयो त? प्लस भयो। अब यसमा तिम्रो जोड घटाउ गर, जोड घटाउ गरेर यो 2 माइनस 6 आउँछ, 2 कमन ल्याऊ अनि 2 माइनस 6 कमन आइसकेपछि यो स्क्रिनमा लेख्ने काम नगर त, फेरि ब्लक हानिदिन्छु। तिम्रो नाम देखाइरहेको छ है जसले स्क्रिनमा लेखिरहेको छ। केही सोध्नु छ भने म्यासेज गर, अनम्युट गरिदिन्छु म। यक्स माइनस 3 माथिको र तलको काटिन्छ अनि त्यसपछि एकचोटि काटिदिइसकेपछि अनि भ्यालु पुटिङ गर। भ्यालु पुटिङ गरेपछि जति आउँछ त्यो हाम्रो रिजल्ट हुन्छ। ल सोध, केही सोध्नु छ भने स्क्रिनमा केरकार गर्ने काम नगर। भन त ल, कसले केर्दै थियो, के सोध्न खोज्या हो या मजाक गरे हो? अनम्युट छ। ओके, छैन केही सोध्न? ओके, अगाडि जाउँ। यसमा एक्स्ट्रा क्वेसनहरू टन्नै छन् प्र्याक्टिसको लागि, ऱ्यासनलाइज गर्न खाले। अब इन्फिनिटीवाला केस हेरौँ, डिभाइड गर्नुपर्ने खालको। इन्फिनिटी बाई इन्फिनिटी आएको केसमा चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ। यहाँनिर यो क्वेसन हेर्दैछौँ हामी। यसमा यक्सको हाइएस्ट पावर चुज गर तिमीले। यक्स टेन्स टु इन्फिनिटी भनेको छ। अब तिमीले इन्फिनिटी राख्यो भने माथि पनि इन्फिनिटी तल पनि इन्फिनिटी आउँछ। यक्सको हाइएस्ट पावर हेर्दाखेरि यसमा यक्स स्क्वायर छ। त यक्स स्क्वायरले नुमेरेटर र डिनोमिनेटरलाई सबैलाई डिभाइड गर्यो, सबैलाई डिभाइड गर्यो एक्स स्क्वायरले। डिभाइड गर्दाखेरि यस्तो फर्म आयो, एक्स स्क्वायर एक्स स्क्वायर काटेर 1, अर्कोमा चाहिँ 10 बाई एक्स, अर्कोमा चाहिँ 3 बाई एक्स स्क्वायर, तलपट्टि पनि त्यस्तै तरिकाले आउँछ। अब भ्यालु पुट गरिदेऊ, डिभाइड गरेर काटिसकेपछि अनि भ्यालु पुट गर। 10 बाई इन्फिनिटी भनेको 0 हुन्छ, 3 बाई इन्फिनिटीको स्क्वायर भने नि 0 हुन्छ, अनि something by infinity, some finite number जस्तो फिक्स नम्बर बाई इन्फिनिटी गरेर आयो भने त्यो चाहिँ 0 हुन्छ। जहाँनिर चाहिँ डिभाइड बाई इन्फिनिटी भइरहेको त्यहाँ 0 0 आयो अनि बाँकी रह्यो 1 अनि 9, सो 1 बाई 9 हाम्रो यसको एन्सर आयो। केही डाउट भए ल म अनम्युट गर्छु, नबुझेको ठाउँमा भन, म क्लियर गरिदिन्छु। भन त। एक्स क्युब भएको भए माथि पनि एक्स क्युबले तल पनि एक्स क्युबले डिभाइड गर्ने। ल अर्को कसले सोध्दै थियो, के सोध्दै थियो? यसलाई फेरि हेर, यसमा तिम्रो एक्स टेन्स टु इन्फिनिटी छ भने एक्सको ठाउँमा इन्फिनिटी राख्यो भने इन्फिनिटीको स्क्वायर गर अथवा इन्फिनिटी इन्टु समथिङ गर, माथि आयो इन्फिनिटी नै अनि तल पनि इन्फिनिटी नै आउँछ भनेपछि इन्फिनिटी बाई इन्फिनिटी आउनु भने इन्डेटर्मिनेट टर्म हो। अब यसलाई सोल्भ गर्ने तरिका के हो भने यहाँ सबैमा हेर, यक्सको हाइएस्ट पावर तल माथि जता हेरे पनि भयो, सबभन्दा ठुलो पावर भनेको कति छ त? यक्स स्क्वायर छ। त्यही भएर माथिको सबैलाई र तलको सबैलाई यक्स स्क्वायरले डिभाइड गर। अनि एक्स स्क्वायरले माथिको सबैलाई तलको सबैलाई डिभाइड गर्दाखेरि काटकुट गरेर यति आउँछ, पावर काटकुट गरेर यति आउँछ। अनि जहाँ जहाँ यक्स छ त्यहाँ इन्फिनिटी हालिदेऊ। 10 बाई इन्फिनिटी भयो, 3 by infinity square, 7 by infinity भयो, 2 बाई इन्फिनिटी स्क्वायर। इन्फिनिटीको स्क्वायर भनेको पनि इन्फिनिटी नै हो। सो कुनै एउटा फिक्स नम्बर जस्तै 10लाई, 3लाई, 7लाई, 2लाई इन्फिनिटीले डिभाइड गर्यो भने 0 आउँछ। अनि 0मा 1 जोड्दाखेरि त माथि 1 नै भयो, 0मा 9 जोड्दाखेरि 9 भयो, 1/9 भनेर एन्सर आयो। एकदम सिम्पल छ। भन न। यस्तै इन्फिनिटी बाई इन्फिनिटी आएको बेलामा अनि x tends to infinity, root नभएको, युजुअली ऱ्यासनलाइज गर्न नपर्ने हैन, रुट नभएको मतलब ए माइनस बी जस्तो अघि जस्तो ऱ्यासनलाइज गरेको थियो नि हामीले, त्यस्तो खालको केस नभएको, जस्तै यहाँ भएको जस्तो केस नभएको, अनि त्यसपछि इन्फिनिटी बाई इन्फिनिटी आएको केसमा डिभाइड गर्नुपर्छ। इन्फिनिटीवालै केसमा हो डिभाइड गर्ने। अब अर्को पनि इन्फिनिटी के भाइ, एक्स टेन्स टु आयो 11 नम्बर, यसमा आउँछ, त्यो ऱ्यासनलाइज गर्ने हो, सिकाउँदैछु। ल 11 नम्बरमा नि एक्स भन न, एक्स स्क्वायर मात्रै यहाँनिर यो केसमा कि अघिको केसमा? यो केसमा एक्स स्क्वायर भए पनि जे भए पनि पहिला यसलाई के गर, ऱ्यासनलाइज गर है त। ऱ्यासनलाइज गर्दाखेरि यदि एक्स स्क्वायर तल भएको भए तल यक्स बस्थ्यो हो, तल यक्स बस्थ्यो अनि समथिङ बाई इन्फिनिटी नै आउँथ्यो, समथिङ बाई इन्फिनिटी 0 नै आउने हो एन्सर जसरी पनि। यसमा पनि माथिपट्टि फाइनाइट नम्बर 4 हुन्थ्यो, तलपट्टि एउटा यक्स अझै बस्थ्यो। इन्फिनिटी इन्टु इन्फिनिटी भने इन्फिनिटी नै हुन्छ, अनि 4 बाई इन्फिनिटी भने आन्सर चाहिँ 0 नै आउँछ एक्स स्क्वायर भए पनि। ल यसलाई ऱ्यासनलाइज गरेको छ हेर, यो माइनस भएको टर्मलाई प्लस बनाएर तल माथि लेखेर ऱ्यासनलाइज गर्यो। ऱ्यासनलाइज गर्दाखेरि माथिपट्टिको यो a square minus b square formula हालेर यसको रुट र यसको रुट हट्छ। रुट हटिसकेपछि 1 प्लस 2x अनि 1 माइनस 2x को साइन चेन्ज गरेर 1 प्लस 2x भयो, माइनसले साइन चेन्ज गरिदिन्छ। अनि काटिने कुरा के के छ त, 1 र 1 काट्यो 4x भयो। अनि तलपट्टि चाहिँ यक्स इन्टु यो जुन दिएको छ हाम्रो तल डिनोमिनेटरमा, यो पार्टलाई ब्राकेटमा राख्थ्यो हामीले, माथिको यक्स र तलको यक्स कट्यो। तिमीले भनेअनुसार तल यक्स स्क्वायर भएको भए एउटा यक्स त कट्थ्यो तर एउटा यक्स बचिरहन्थ्यो तल, अनि तलपट्टि एउटा यक्स बसिरहे पनि इन्फिनिटी इन्टु यो ब्राकेटभित्र भएकोमा हाल्दा नि इन्फिनिटी आउने हो। इन्फिनिटी इन्टु इन्फिनिटी गर्दा आखिर आउने इन्फिनिटी नै हो। सो 4लाई इन्फिनिटीले डिभाइड गर्दा अथवा जुनसुकै नम्बर फाइनाइट नम्बरलाई इन्फिनिटीले डिभाइड गर्दा एन्सर कति आउँछ त, 0 नै आउँछ। सो एक्स स्क्वायर भए पनि 0 एन्सर आउँछ, एक्स क्युब भए पनि 0 एन्सर आउँछ तलपट्टि चाहिँ, अनि यक्स मात्रै भए पनि 0 नै एन्सर आउँछ। केही छ भने सोध। निन्द्रा लाग्यो? यसमा स्क्वायर आयो भने, यहाँ एक्स स्क्वायर आयो भने डिभाइड गरेर गर्ने भन्नु खोज्यो। एक्स स्क्वायर आयो भने तिमीले एक्स स्क्वायरले डिभाइड गरेर त्यसरी पनि मिल्छ। त्यो अहिले यसको लागि चाहिँ यो ऱ्यासनलाइजवाला पनि मिल्यो, त्यसरी पनि मिल्छ। यहीँनिर पनि तिमीले यक्सले डिभाइड गरेर गर्छौ भने फेरि रुटभित्र छिराउनलाई अलिक झ्याउ हुन्छ कि, त्यही भएर यसमा ऱ्यासनलाइजवाला मेथड, यस्तो ऱ्यासनलाइज मिल्नेवाला छ भने ऱ्यासनलाइज नै गर्नु सकेसम्म। हजुर भन्नुहोस्, सुनिरहेको छु।
हुँदैन त्यस्तो, एउटै आउँछ। यक्स छ भने यक्स हुन्छ, वाइ छ भने पुरै वाइ हुन्छ। क्युबले भाग गर्ने, गुणन होइन, भाग गर्ने। ल यसमा यो 12 नम्बर 13 नम्बरमा नि ऱ्यासनलाइजवालै केस छ। यो सोलुसनको पिडिएफ वाट्सएपमा नि छ, फेसबुक ग्रुपमा पनि छ है त, त्यहाँबाट प्र्याक्टिस गर्नु तिमीहरूले। ऱ्यासनलाइजवाला केसहरू सबै प्र्याक्टिस गर्नु। अब एउटा चाहिँ यहाँनिरबाट कुन हेरौँ भने 13 को सी, ओके ल 13 को सी मैले बुझाउनै थालेको छु। कहाँनिर? यहाँनिर यक्स कमन लियो, यसमा रुट एक्स कमन लियो। यहाँनिर यसको रुट साइन मिस्टेक गरेको छ यसले है, यो पुरैमा रुट हुन्न, यो रुट टू छुट्टै हो। अब कमन लियो भने रुट टूको तल पनि यक्स आउँछ, तर यति गर्दाखेरि पनि यसमा इन्फिनिटी बाई इन्फिनिटीवालै केस आउँछ, त्यही भएर not define भन्ने। माथि पनि यक्स छ, तल रुट एक्स छ, इन्फिनिटी बाई इन्फिनिटी नै आयो फेरि पनि। ठिक छ, तिमीले भने ठिक हो, भनिरहेको छु त त्यहाँ हुन्छ भनेर। ल यो अब लास्ट क्वेसन हो, हेरौँ लास्ट क्वेसन आजको लागि 13 को सी नम्बर। सो 13 को सी नम्बरमा हाम्रो के छ, x tends to infinity root x times root x plus 1 minus root x छ। यहाँ पनि ऱ्यासनलाइज गर्ने हो, ऱ्यासनलाइज गर्ने हो। यसमा पनि रुट एक्सलाई रुट एक्स यत्तिकै राख्यो यहाँनिर, अनि त्यसपछि प्लसवाला साइन चेन्ज गरेर प्लस बनाएर तल माथि मल्टिप्लाई गर्दा माथिको रुट हट्छ अनि तलको चाहिँ जस्ताको त्यस्तै राख्यो। अब माथिको सोल्भ गर्दाखेरि प्लस के अरे त्यो रुट हटाएर अनि प्लस माइनस गर्दाखेरि हामीले यहाँ देख्दैछौँ यक्स र माइनस एक्स भएर काटिन्छ, अनि माथिपट्टि बस्यो रुट एक्स, अनि तलपट्टि चाहिँ कति बस्यो भने root x plus 1 plus root x। अब यसमा हामीले डिभाइड गर्ने केस हेर्ने हो। डिभाइड गर्ने केस हेर्दा माथि रुट एक्स तल नि रुट एक्स हुँदा हाइएस्ट पावर चाहिँ हाम्रो रुटभित्र यक्स भएको आयो। सो माथि पनि रुट एक्सले डिभाइड, तल पनि रुट एक्सले डिभाइड गर्दा माथिको रुट एक्स काट्यो, माथिको रुट एक्सलाई रुट एक्सले डिभाइड गर्दा काटिन्छ, अनि तलकोलाई छुट्टा छुट्टै रुट एक्सले डिभाइड गर्दा यो रुट एक्स त काटिन्छ, 1 आउँछ। अनि यो रुट एक्स प्लस 1लाई यक्स भित्र घुसाएर डिभाइड गर्ने, यक्स बाई यक्स गर्दा 1 आयो, अनि 1 बाई यक्स गर्दा 1 बाई यक्स भयो। अब भ्यालु पुट गर, अब भ्यालु पुट गर्दा माथि त केही पनि छैन, भ्यालु राख्न 1 को 1 भयो, अनि भित्रपट्टि चाहिँ तिम्रो 1 प्लस 1 बाई एक्स छ भनेपछि 1 बाई इन्फिनिटी गरेपछि 0 हुन्छ, 1 बाई इन्फिनिटीको ठाउँमा 0 हुन्छ यहाँनिर, अनि त्यसपछि रुट 1 भनेको 1 नै हो। सो 1 बाई 1 प्लस 1 गर्दाखेरि 1 बाई 2 भनेर हाम्रो यो proof that LHS equal to RHS भनेर क्वेसन सोधेको थियो। यसरी हामीले यसलाई प्रुभ गर्न सक्छौँ है त। यो पिडिएफमा भएको अरू क्वेसनहरू तिमीहरूले हेरेर प्र्याक्टिस गर्नु, नबुझेको कुराहरू वाट्सएप ग्रुपबाट डिस्कसन गरौँला। भोलि हाम्रो लाइभ हुन्छ,